साथीहरू, तपाईको स्मार्टफोनमा फ्लाइट मोड त अवश्य पनि छ होला। के तपाईलाई त्यस फ्लाइट मोडको बारेमा एउटा ट्रिक थाहा छ कि छैन? सायद छैन होला। म तपाईलाई यस भिडियोमा रहेर आज त्यस ट्रिकको बारेमा जानकारी गराउनेछु र त्यो ट्रिक रहेको छ, यदि तपाईले आफ्नो स्मार्टफोनलाई एरोप्लेन मोडमा अथवा फ्लाइट मोडमा राख्नुहुन्छ भने पनि तपाईले आफ्नो स्मार्टफोनमा इन्टरनेट प्रयोग गर्न सक्नुहुन्छ। तपाईले चाहेको मुभी युट्युबमा हेर्न सक्नुहुन्छ, तपाईले अनलाइन गेमिङ पनि आफ्नो मोबाइलबाट गर्न सक्नुहुन्छ। तर त्यो बुझ्नको लागि तपाईले यस भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। नमस्कार साथीहरू, म किरण घिमिरे तपाईलाई तपाईको आफ्नो च्यानल युट्युब च्यानल इन्फो च्याप्टरमा स्वागत गर्दछु। र यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र तपाईले साइडमा बेल आइकन पनि देख्नुभएको छ होला, त्यस बेल आइकनलाई पनि अवश्य प्रेस गरिदिनु होला र ताकि मैले नयाँ भिडियो राख्दाखेरि तपाईलाई पहिलो नोटिफिकेसन आउनेछ र तपाई पहिला अपडेट हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईलाई यो भिडियो राम्रो लाग्छ भने लाइक पनि गरिदिनु होला र तपाईले यस भिडियोलाई कम्प्लिटली हेरिसकेपछि अन्तिममा तपाईले कमेन्ट बक्समा एउटा कमेन्ट अवश्य छोड्नु होला र कमेन्टमा टाइप गर्नुहोला फ्लाइट मोड हाइड सेटिङ भनेर। ल त साथीहरू, यस कमालको सेटिङको लागि सुरु गरौँ र त्यो सुरु गर्नको लागि म तपाईलाई आफ्नो मोबाइलको स्क्रिनतर्फ लैजान चाहन्छु।
तपाईले हेर्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा अहिले दुईटा एनसेल र एनटिसीको टावर देखाएको छ। म आफ्नो मोबाइललाई एरोप्लेन मोडमा लैजान्छु, स्क्रोल गर्छु र यहाँ तपाईले हेर्नु भएको छ होला एरोप्लेन मोडमा म क्लिक गरेर एरोप्लेन मोडमा मेरो स्मार्टफोन लैजान्छु र भइसकेपछि अब तपाईले दोस्रोमा तपाईले डायलर प्याडमा गएर अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यदि युट्युब चलाउनुहुन्छ भने पनि तपाईकोमा डाउनलोड गरेको मात्र मुभी भिडियोहरू आउँछ भने तपाईले सर्च गर्नुहुन्छ, तपाईको युट्युबमा you're offline भनेर देखाएको छ। र अब तपाईले कसरी चलाउने त, अब तपाईको एरोप्लेन मोडमा भएको बेलामा तपाईले कसरी चलाउनुहुन्छ इन्टरनेट तपाईको मोबाइलमा। ल अब सुरु गरौँ। पहिला सुरु तपाई आफ्नो डायलर प्याडमा जानुहोस्। डायलर प्याडमा गएर तपाईले टाइप गर्नुहोस् *#*#*44636# *# *। टाइप गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ साथीहरू। यहाँ तपाईले कुन सिममा चाहिँ तपाईले इन्टरनेट चलाउनुहुन्छ त्यो नेटवर्क सेलेक्ट गर्नुहोस्। मैले सिम 2 मा चलाउँछु, म सिम 2 सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि तल आउनुहोस्। तल यहाँ तपाईले देख्न सक्नुहुन्छ मोबाइल रेडियो पावर भनेर चाहिँ जुन चाहिँ अफ रहेको छ त्यसलाई अन गर्नुहोस्। अन गरिसके फेरि एकचोटि क्लिक गर्नुहोस्, अन गर्नुहोस्। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यो अन भयो। अब हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ तपाईको डेटा सर्भिस कनेक्टेड भनेको छ। अब तपाई ब्याक गएर युट्युब खोल्नुहोस्। युट्युब खोल्दाखेरि तपाईको भिडियोहरू चलेको हुन्छ। ल हेर्नुहोस्, म चलाएरै देखाइदिन्छु। हेर्नुहोस् साथीहरू, तपाईको कुनै पनि भिडियो चलेको छ। तपाई फेसबुक खोल्नुहुन्छ भने पनि तपाईको कुनै पनि जस्तो दराजको वेबसाइट हेर्न चाहनुहुन्छ भने यहाँबाट पनि तपाईले इन्टरनेट तपाईको चलेको छ। ल हेर्नुहोस्, यहाँबाट सबै खुलेको छ। यसरी चाहिँ तपाईले आफ्नो मोबाइल एरोप्लेन मोडमा रहिरहे पनि इन्टरनेट चलाउन सक्नुहुन्छ। यो खास तपाईलाई कस्तो बेलामा चाहिँ राम्रो हुन्छ अथवा आवश्यकता पर्छ भने तपाईले कुनै मुभी हेर्न चाहनुहुन्छ, एकान्तमा बसेर कसैले डिस्टर्ब नगरोस् भन्ने बेलामा चाहिँ तपाईले फ्लाइट मोडमा आफ्नो मोबाइललाई राखेर यस तपाईको आफ्नो स्मार्टफोनमा इन्टरनेट चलाउन सक्नुहुन्छ। साथीहरू, आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने एक लाइक अवश्य गरिदिनु होला र अर्को नयाँ भिडियोको साथ तपाईहरु सामु उपस्थित हुनेछु। आजको लागि यति नै। हस्त, धन्यवाद।